उठ्नुभयो दिदीबहिनीहरू? माइतको पोज हेर्नु न यहाँ, माइतको पोज। अब बसिन्छ एकछिन। तपाईँहरू कस्तो कस्तो अवस्थामा हुनुहुन्छ? नुहाइधुवाइ सक्नुभयो? म चाहिँ अब यस्तै पोजमा छु हेर्नु। अब केही गरौँ भने छैन, केही खाउँ भने हुँदैन होइन त। आज त अब पानी सकेसम्म त अब पानी नखाइकन व्रत बस्ने हो। अब सकिएनै भने त अब कसका बाबुको के नै लाग्छ र होइन। अहिलेसम्म चाहिँ सकिराखेको छ बेलुका 6 बजेसम्म चाहिँ। अनि अब पनि सकिन्छ भन्ने मलाई पुरा आशा छ। ल यस्तो छ। अब खानपिन सोध्ने कुरा आएन हजुरहरूलाई। उठ्नु उठ्नु छिटो छिटो, अब साडी चोलो लगाउँ, चुरा लगाउँ, मन्दिर पूजापाठ गर्न जाउँ। अब बुढो त कतारमा हुनुहुन्छ, भरे 6 बजेतिर फोन हान्नुहुन्छ, ढिलो गर्नुहुन्छ, बिर्सिहाल्नुहुन्छ, हान्नु भनेर मेसेज पो हान्नुपर्छ त्यताबाट, छिटो हान्नु न लड्नै आँटिसक्यो भन्नुपर्छ। ल त्यही भन्न आएको। ल के गर्नु हुँदो रहेछ, कस्तो कस्तो हालतमा हुनुहुन्छ, कस्तो कस्तो पोजमा हुनुहुन्छ भनेर मैले खबर सोध्नको लागि मात्रै आएको। ल बेलुका उठेर खानुभयो राति? हामीले त खाइनौँ। बेलुका दाल भात साग पकाएर खाएर सुत्यौँ। कस्तो निन्द्रा पुऱ्याइयो बरु, त्यसैले डर हुन्छ म त। म त त्यो राति उठेर खाने गजेङ गुजुङ हिलिली सक्दिनँ, सक्दै सक्दिनँ म त खान के। तपाईँहरूले खानु भने त बिहान बिहान खाएको चाहिँ अर्थ हुँदैन है। ल अब अशक्त नसक्नेहरूले चाहिँ अब अलिअलि जलपानी खाएरै व्रत बसौँ, सक्नेहरूले चाहिँ अब बस्दा हुन्छ। त्यही भन्न आएको। ल नसकी नसकी आफ्नो शरीर मारी मारी चाहिँ त्यो कर छैन है। ल पोते लगाएको छैन, अब गएँ। ल तिजको शुभकामना, स्वस्थ रहनु, मस्त रहनु, व्यस्त रहनु भन्न आएको म।